कुनै पनि काम गर्दा हामीमा उत्साह हुनु एकदमै जरुरत हुन्छ। जब हामीमा उत्साह हुन्छ तब हामीले गर्ने हर काम सफल हुन्छ। यहाँ कैयौं मानिसहरू यस्ता छन् जो केही बन्न चाहन्छन्, केही गर्न चाहन्छन्, सफलताको शिखर चुम्न चाहन्छन्, तर उनीहरूमा काम गर्दा कैयौं व्यक्तिहरूमा उत्साह हामी भेट्दैनौं। जो मान्छेले उत्साहको साथ काम गर्छ ऊ जीवनमा सफल हुन्छ। जस्तो उदाहरणको लागि हामीलाई एक्जाममा पास हुनु छ, तर हामीमा पढ्ने उत्साह नै छैन। कुनै कम्पनीमा आफ्नो सहकर्मी साथीहरूको प्रगति तपाईले देख्नुहुन्छ र तपाई पनि सफल हुन चाहनुहुन्छ, ऊ जस्तै, उनी जस्तै र उहाँ जस्तै, तर तपाईमा काम गर्ने उत्साह नै छैन। दुई दिन गर्नुहुन्छ, तेस्रो दिनदेखि तपाईलाई लाग्छ, ह्या यो भएन, अर्को काम गरौँ, यो काम म गर्न सक्दिनँ, मेरो हातमा छैन, मेरो बसमा छैन, यही भनेर हामी पन्छिन थाल्छौँ। हामी कुनै पनि काममा निरन्तर उत्साहको साथ अगाडि बढ्न सकिराखेका हुँदैनौँ। आज यसैसँग सम्बन्धित एउटा कथा म तपाईँ सामु प्रस्तुत गर्दैछु। कुनै समय एउटा राजाको एउटा बलवान हात्ती थियो। राजाले जुनसुकै युद्धमा जाँदा पनि त्यो हात्तीलाई सँगै सँगै लैजाने गर्थ्यो। र अर्को कुरो, त्यो बलवान हात्तीको कारणले राजाले धेरै युद्धहरू जित्नलाई सफल भएका थिए र हात्ती देखेर राजा पनि एकदमै बढी खुसी हुने गर्थ्यो, किनभने हर दुःख सुखमा त्यो हात्तीले राजालाई साथ दिएको थियो। समयको क्रमसँगै हात्ती बुढो हुन्छ। राजालाई लाग्छ यो हात्ती अब बुढो भयो, अब मैले युद्धमा जाँदा यो हात्तीलाई सँगै लान हुँदैन, किनभने यो हात्तीको कारणले मैले जीवनमा धेरै सफलता प्राप्त गरेको छु। अब यो बुढो भएपछि पनि यसलाई मैले धेरै दुःख दिनुहुन्न भन्ने सोचेर त्यो हात्तीलाई राजाले युद्धमा लानलाई छाडिदिन्छ। हेर्नुहोस् है, जब राजाले हात्तीलाई युद्धमा लानलाई छाडिदिन्छन् तब हात्ती घरमा निराश भएर बस्छ। उसमा कुनै उत्साह हुँदैन, उसलाई केही गर्ने जाँगर हुँदैन, उसलाई हिँडडुल गर्न पनि मन लाग्दैन। ऊ एकै ठाउँमा निराश भएर दिन बिताउन थाल्छ। एक दिन पानी खानको लागि हात्ती एउटा तलाउमा जान्छ, तर तलाउमा पानी खाने क्रममा, पानी खान जाने क्रममा त्यो तलाउको दलदलमा हात्ती फस्न पुग्छ। ऊ बाहिर निस्कने कोसिस गर्छ, तर बाहिर निस्कनलाई सक्दैन। त्यो कुरो राजाले थाहा पाउँछन्। आफूलाई मनपर्ने हात्ती, आफ्नो प्यारो हात्ती दलदलमा फसेको थाहा पाएपछि राजा आत्तिँदै हात्ती भएको ठाउँमा पुग्छ। राजाले त्यो हात्तीलाई बाहिर निकाल्ने कोसिस गर्छ, तर राजाले हात्तीलाई बाहिर निकाल्न सक्दैन। त्यो हात्तीलाई एउटा मन्त्रीले बुझेको हुन्छ र मन्त्रीले राजालाई भन्छन्, महाराज, म तपाईँ सामु एउटा अनुरोध गर्छु, मैले भनेको मान्नुभयो भने पक्कै पनि यो हात्ती बाहिर निस्कनेछ। युद्धमा बजाउने ढोल बजायो भने यो हात्ती पक्कै बाहिर निस्कनेछ। मन्त्रीको कुरा पनि राजाले मान्छन् र युद्धमा बजाउने ढोल हात्तीको सामु गएर बजाइदिन्छन्। तब हात्ती बाहिर निस्कने प्रयास गर्छ र केही समयको निरन्तर प्रयासपछि हात्ती बाहिर निस्कन सफल हुन्छ र राजा एकदमै धेरै खुसी हुन्छन् र मन्त्रीलाई धन्यवाद दिँदै प्रश्न गर्छन्, तिमीले कसरी थाहा पायौ कि यो ढोल बाजा बजाउँदा यो हात्ती बाहिर निस्कन सक्छ भनेर? तब मन्त्रीले मुस्कुराउँदै जवाफ दिन्छ, महाराज, जब तपाईले यो हात्तीलाई, यो हात्ती बुढो भयो, अब मैले युद्धमा लानुहुन्न भनेर युद्धमा लान छाड्नुभयो, तब यो हात्ती निराश भयो, उदासीन भयो, उसलाई केही कुराको जाँगर चलेन, कुनै कुराको इन्ट्रेस्ट भएन र यो सधैँ निराश भएर घरमा बसिरहेको थियो। जब यो दलदलमा फसिसकेपछि पनि बाहिर निस्कन भित्री मनदेखि तयार थिएन।
थोरै कोसिस गर्थ्यो, त्यो कोसिसलाई उसले निरन्तरता दिन सकेको थिएन। जब ढोल बाजाको आवाज सुन्यो तब यो हात्तीमा एक किसिमको ऊर्जा आयो। यो हात्तीले सोच्यो, अब मेरो आवश्यकता राजालाई छ, त्यसैले म जसरी पनि निस्कनु पर्छ भन्ने सोच्यो हात्तीले र बाहिर निक्लन सफल भयो। यो कथामा जस्तै हामी पनि जीवनमा सफलता पाउन अनेक काम गरिराखेका हुन्छौँ, तर तपाई हामीले गर्ने काममा कतिको उत्साह छ त याद गर्नुभएको छ? हामी एउटा काम 4 दिन गर्छौँ, पाँचौँ दिनमा हामी सफलता पाउने आशा गर्छौँ, तर त्यो सफलता हाम्रो हातमा परेन भने हामी सोच्छौँ, ला यो कामबाट मलाई हुँदैन, हामी अर्को कामतर्फ लाग्छौँ। एउटै काममा तपाई उत्साहको साथ, जाँगरको साथ, भित्री हृदयबाट तपाई मनन गर्नुहोस् र सोच्नुहोस्, यो काम म जसरी पनि गर्छु भनेर आँट्नु भएको काममा तपाई ढिलो चाँडो सफल हुनुहुनेछ। म अन्तिममा भन्छु, तपाई कुनै पनि काम गर्दाखेरि उत्साहको साथ गर्नुहोस्, जाँगरको साथ गर्नुहोस्, भोलिको भविष्य हेरेर गर्नुहोस्। मनमा पीर हुन्छ, तनाव हुन्छ, अनेकौं समस्यासँग हामी पौठे जोरी खेल्दै अगाडि बढिराखेका हुन्छौँ। यसको अर्थ यो होइन कि मनमा पीर छ भन्दैमा काममा उत्साह नल्याउने होइन। तपाईले गर्ने हर कर्ममा, हर काममा विश्वास हुनु जरुरत छ र जाँगर हुनु जरुरत छ, उत्साह हुनु जरुरत छ। आजलाई यति भने।